हेलो नमस्ते ब्युटिफुल पिपुल, it's me Kiran Gurung AKA Kiru vlogs. आज पनि तपाईँहरूलाई मसँगै पोखरामा रहेको हाम्रो घाँटी छिनातिर स्विमिङ गर्न लिएर जाँदैछु।
हुन्छ।
सुइँयाबाट मलाई चाहिँ त्यस्तो पौडी खेल्न आउन्न, त्यो नि यसो तपाईँहरूलाई नि लिएर जाऊँ भनेर। यता हाम्रो जित मामा हुनुहुन्छ
35 30 50
है केटा हो, त्यही हो, त्यस्तो स्विमिङ गर्न त आउन्न, यसो मामाहरूसँग साथ, मामाहरूलाई साथ दिन जानु लाग्यो भनौँ न, त्यही हो केटा हो, बाटोमा गएर भेट्नुपर्छ है त। पोखरामा यस्तो भइरहेको छ केटा है, एक्सिडेन्ट ठाउँको ठाउँ। यस गाइस, हामी चाहिँ फाइनली घाँटी छिना आइपुग्यौँ। अब चाहिँ यहाँ मामाहरूले डुब्की लगाउँछ, हामी चाहिँ अलिक ढिलो भयो, जाडो भएर अब चाहिँ हामी चाहिँ डाइभ हानिन्न होला। मामाले चाहिँ यहाँ डाइभ हान्ने छ। माथिबाट दिन्न मामा पनि त हारे आइदिए। ल है हाम्रो जित मामाको अब यहाँ ओए ल नाइस। अब यता फेरि हाम्रो सुबिन दाईको पालो, सुबिन दाई हान्नु ल। हाम्रो मामाजी चाहिँ उहाँ पुगिसक्यो। मलाई चाहिँ रुगाले अक्ख पुगिसक्यो केटा हो। अब चाहिँ हामी हानिन्न। यताबाट चाहिँ हाम्रो सुबिन दादा, उता चाहिँ विदेशीहरू छ है, गोराहरू। ए आमा आमा
भित्रै पस्यो।
ल मामा, यता चाहिँ माछालाई चाउचाउ खिलाउँदैछ है हाम्रो बाजेले चाहिँ। मामा कस्तो भयो त नि स्विमिङ?
स्विमिङ त ठाउँ त राम्रै हो, तर अलिकति जाडो भएर किसिमै भएको छ।
किसिमै उदिमै हो माछा फेरि यहाँ माछा त डेन्जर छ त मामा यार।
घाम पनि लागेन आज। माछा त आउनु खाने उनीहरूलाई छौटी आएको माछा त याद झन्
मामाजीले चाहिँ यहाँ माछा हेर्दैछ। यो माछा त यहाँ अखब केटा हो। असल लागि त जाउँ आनी वा।
त्यो माछा भन्दा सिद्रा माछा होला।
यहाँ चाहिँ नानीहरू नै छ फेरि, विदेशीहरू।
डेन्जर गएन डेन्जर।
उब्रिछ उब्रित। ल यहाँ चाहिँ हाम्रो सुबिन दाइले माथिबाट के गर्न लाग्छ केटा हो। ए आमो डेन्जर गएर रहेछ तर। यता चाहिँ फेरि हामी चाहिँ बाटोमा आउने बेला, हामी चाहिँ होइन मामाहरू आउने बेला दुईजना मुइयाहरू भेटेछन्। नाइ भए चाहिँ यार एउटा माछा समातेर ल्याउनु न त दाइ। खुर यो चुवान्दी कालाकुलुलाई
ढुङ्गा चाहिँ टिपेर आउन सकिन्छ।
चेन छैन पऱ्यो ढ्याङ्गोट पाएँ कि त किन कि त तपाईँ नयाँ पाल्ने। यता चाहिँ विदेशीहरू, यता विदेशीहरू छ, उता नि दुईजना विदेशी, हामी चारजना नेपाली।
छेउछेउमा राख कि
ल गाइज, हामी चाहिँ निस्क्यौँ यहाँबाट, पानी पर्न लाग्यो। यहाँ चाहिँ अब अर्को शनिबार आउनुपर्छ, किनकि लास्टै जाडो। हामी जहिले आउँदा यहाँ पानी पर्छ। 2-3 वर्ष अगाडिको भ्लगमा नि हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यतिखेर नि वाइल्ड पानी परेको थियो। आज नि सिमसिम पानी परिसकेको छ यहाँ, धेरै चेन्ज भइसक्यो रहेछ होइन। स्विमिङ गर्नको लागि चाहिँ अहिले ठ्याक्क ठिक्क भएछ। पहिला त वाइल्ड ठुलो थियो, अहिले चाहिँ ठिक्क छ है। हामी चाहिँ घाँटी छिना सरेर अब लाग्छौँ घरतिर। जाडो नि भयो केटा हो, यस्तै त हो थकित। ल